यस ठुलीभेरी नगरपालिकाको रूपानी सामुदायिक वन उपभोक्ताको समूहको पहिला जिल्लामा बसेको सर्वदलीय बैठकले 5 गते वन खुल्ला गर्ने भनेर निर्णय गरेको रहेछ। हाम्रो यो वनमा अनुकूलता अनुसार पहिलेदेखि हामीले 10-15 गते छोड्ने वातावरण मिलाएका थियौँ। गत सालमा हामीले 19 गते छोडेका थियौँ। योचोटि हाम्रो जिल्लाबाट 5 गतेको सर्वदलीय निर्णय हुँदाखेरि हाम्रो अनुकूलता अनुसार रुकुमबाट आउने मान्छेहरू सबै आउँछन्। त्यो भएर अलिकता ढिला भएको कारणले हिजो हामीले सह वातावरणबाट हामीले 13 गते वन फुक्का गरेर हाम्रो यस रूपानी सामुदायिक वन उपभोक्ता समूहमा मजासँग रसिद पनि सहको वातावरण ढङ्गले रसिद काटियो र सबैलाई आफ्नो आफ्नो ठाउँबाट जनताहरूले जे नै जीवनबुटी हिजो सङ्कलन गरेर एकदम मजाका साथ सम्पन्न भएको म यस जानकारी गर्छु। र साथै हाम्रो यस ठुलीभेरी नगरपालिकासँग पनि सहकार्य गरेर उहाँले पनि स्वास्थ्यकर्मीहरूलाई औषधिको रूपमा यहाँ पठाएर स्वास्थ्यकर्मीहरू पनि बस्नु भएको छ। जे नगरपालिकासँग पनि सहकार्य गरेर अहिले यो रूपानी सामुदायिक वन उपभोक्ता समूहमा हाम्रो सबै कुरा सहज ढङ्गले अगाडि बढेको भन्ने कुरा मैले बताउँछु। अलिकता हाम्रो यहाँ वन ठुलो भएको नाताले हामीले सुरक्षाकर्मीहरू राख्छौँ। अब जिल्लाबाट हामीले एफएफको टोली बोलाउँछौँ, त्यसपछि गएर स्वास्थ्य प्रहरी भयो, त्यसपछि हाम्रो स्थानीय हेराहरू राख्छौँ अनि उहाँहरूलाई पनि केही खर्चको म्यानेज गराउँछौँ। त्यसपछि बाँकी रहेको रकमलाई हामीले गाउँमा आवश्यकता अनुसार के छ त्यो अनुसारले हामीले सरसल्लाह अनुसारले हामी त्यो खर्चकोमा म्यानेजमेन्ट गरेको हुन्छ।